नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाका यी प्रत्येक शब्दहरू मर्मस्पर्शी र यथार्थपरक छन्। तर हाम्रो समाजमा मानिसलाई उसको दिल, उसको व्यवहार, कर्म आदिले ठुलो मानिँदैन, बरु उसको जात कथित माथिल्लो पर्यो भने ठुलो मानिन्छ, भलै मानिस दुर्जन किन नहोस्। जातका आधारमा मानिसलाई ठुलो सानो भन्ने संकीर्ण सोचले 21औं शताब्दीमा आइपुग्दा पनि हाम्रो समाज उही बर्बर युगमा अडिएको आभास भइरहेको छ। जातकै आधारमा यस्तै एउटा निर्मम घटनाले फेरि एकपटक नेपाली समाजलाई तरङ्गित बनाएको छ। कथित माथिल्लो जातबाट भएको आक्रमणमा परी दलित युवाले ज्यान गुमाएका छन्। जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 21 का नवराज विकसहित 19 जनाको समूह गत जेठ 10 गते बेलुका रुकुम पश्चिम चौजहारी वार्ड नम्बर 8 पुगेका थिए, जहाँ नवराजकी प्रेमिका थिइन्। प्रेमिकाकै आग्रहमा नवराज उनलाई भगाई लाने योजनाका साथ उनीहरू त्यहाँ पुगेका थिए। नवराज विक थिए, उनकी प्रेमिका मल्ल जातकी। आफूहरूबीच प्रेम सम्बन्ध भए पनि समाजले अन्तर्जातीय विवाहलाई स्वीकार नगर्ने उनीहरूले बुझेका थिए र भागेरै आफू खुसी विवाह गर्ने सपना देखेका थिए। नवराजको यो सपना पलाउन नपाउँदै चकनाचुर भयो। सपना मात्र होइन, नवराज र उनका केही सहयोगीहरूको पनि उसै दिन इहलीला समाप्त भयो। चौजहारीका कथित माथिल्ला जातको संकीर्ण सोच र जातिवादको कुसंस्कारले उनीहरूको अल्प आयुमै ज्यान गयो। नवराज र उनको समूहलाई केटी भगाउन आएको भन्दै सिंगो गाउँ नै उल्टिएर ढुङ्गा मुढा सहित लखेट्यो। केवल उनीहरूलाई भगाउन मात्र लखेटेको भए नवराजको सपना टुटे पनि ज्यान छुट्दैन थियो। तर उनीहरूलाई मार्ने उद्देश्यका साथ लखेटिँदा नवराज विकसहित 3 जनाको लास भेरी नदीमा भेटियो। स्थानीयले आक्रमण गरेपछि रुकुमको चौरजहारी 8 सोती क्षेत्रमा बगिरहेको भेरी नदीमा 11 जना युवाले ज्यान बचाउन हाम फालेका थिए। तर 5 जना नदी तरेर जाजरकोट पुगे भने 3 जनाको लास भेटियो, 3 जना अझै बेपत्ता छन्। हामी आफूलाई विवेकी भन्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ, तर विभेदको यो भन्दा तुच्छ स्वरूप अरू के नै हुन सक्ला? मानवले अनुमान गर्ने भन्दा बर्बर घटना हो यो। जातीय विभेदबाट सिर्जित जघन्य अपराध हो यो। 21 वर्षका थिए नवराज। जीवनमा केही गरेर देखाउने, निकै अगाडि बढ्ने सपना छोडेका थिएनन् उनले। प्रहरीको युनिफर्म लगाएर परिवार र देशको सेवा गर्ने एउटै लक्ष्य बोकेका थिए, जुन कुरा बारम्बार परिवारमा चर्चा गरिरहन्थे। प्रहरीको लिखितमा पास गरेका थिए, अन्तर्वार्ता पनि पास गर्ने अठोट थियो उनमा। नवराज र उनको सपनाको यस्तो अकल्पनीय निर्मम अन्त्य हुन्छ भन्ने कल्पना कसैले नगर्दा उनको मातापिता र परिवारमा कस्तो वज्रपात पर्यो होला कसैले अनुमान गर्न सक्दैन। नवराजका पिता भन्छन्, गाउँबाट शनिबार दिउँसो 12 बजे हिँडेका थिए, कति बेला पुगे, बुहारी लिएर आउँछु भन्दै गएको थियो, तर ऊ आफै आउन पाएन। पहिले नदीमा बेपत्ता भएको खबर आयो र पछि मृत फेला परेको खबर आयो। इन्तु न चिन्तुको अवस्थामा पुगेको नवराजको परिवार अब कसरी र कति समय लगाएर यो दुःखको सागरबाट बाहिर निस्कन्छ? हुन त सन्तान गुमाउँदाको पीडा आजीवन हुन्छ नै, तर मानिस न हो, जस्तो सुकै दुःख आए पनि भोग्नै पर्ने विडम्बना छ। विक परिवारको यो पीडा क्षति त कम गर्न सकिँदैन, तर यस्तो अमानवीय घृणित अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन ढिला गर्नु हुँदैन। प्रेम गर्नु कुनै अपराध होइन, अन्तर्जातीय वा स्वेच्छाले विवाह गर्नु पनि अपराध होइन, तर समाजमा कथित तल्लो र माथिल्लो जातको नाममा कैयौं नवराजहरूले विगतमा पनि बलि चढ्नु परेको थियो, आज पनि समाजमा विद्यमान कुसंस्कार र विभेदको शिकार हुनु परेको छ। नेपालको कानुनले जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध गरेको 57 वर्ष भएको छ। मुलुकी ऐन 2020 ले नै छुवाछुतलाई दण्डनीय मानेको छ। कानुनी रूपमा मात्र होइन, व्यवहारमा पनि अब छुवाछुतको व्यवहार हुने छैन भनेर संसदले 21 जेठ 2063 मा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। तर व्यवहारमा भने प्रेम गर्ने युवा युवतीले दुर्व्यवहार सहनु मात्र पर्ने होइन, ज्यानै गुमाउनु पर्ने अवस्था रहेको छ। हाम्रो कानुनले विवाह गर्ने तथा वरवधु छान्ने अधिकार सुरक्षित गरेको छ। कसैले प्रचलित कानुन बमोजिम उमेर पुगेका वरवधुबाट मन्जुर भएको अन्तर्जातीय विवाह गर्नबाट कुनै पनि व्यक्तिलाई उत्पत्ति, जात, जाति, वंश, समुदाय, पेसा वा व्यवसायका आधारमा रोक लगाए छुवाछुत तथा भेदभाव गरेको मानिन्छ भनेको छ। तर संविधान र देशको कानुनको नै धज्जी उडाउँदै समाजमा यस्ता कुरीति परम्परा हावी भएका छन्। अरू त अरू समाजका अगुवा प्रतिष्ठित भन्नेहरू नै यस्ता अपराधमा संलग्न हुनु र पछि अपराधलाई ढाकछोप गर्नेमा अगाडि सरेको देखिन्छ। यो सरासर कानुनी राज्यको उपहास हो।
हुन त आज गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय सभाको बैठकमा यो घटनाले सरकारको ध्यानाकर्षण भएको र घटनाको अनुसन्धान गरेर प्रतिवेदन दिनका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा प्रहरी उपरीक्षक, अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ता कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी गराएका छन्। केही आरोपीहरूलाई प्रहरीले पक्राउ पनि गरेको छ, अन्यको खोजी भइरहेको जनाइएको छ। अपराधमा संलग्नलाई कारबाही हुनै पर्छ, यसको अर्को विकल्प नै छैन। तर के यो घटना फेरि नदोहोरिएला भन्न सकिन्छ? देशमा कानुन बनाइसक्दा पनि विभिन्न संघ संस्था, दलित आयोग, अधिकार कर्मीहरूको प्रयास हुँदाहुँदै पनि किन यस्तो घटना पटक पटक दोहोरिरहन्छ? एक दुईजना मात्रै होइन, सिङ्गो गाउँ नै यस्ता घटनामा संलग्न हुनु पछाडिको मानसिकता के हो? किन समाजको सोच परिवर्तन हुन सकिरहेको छैन? यसअघि 2068 भदौमा दैलेखका सेते दमाईलाई गैर दलितहरूको समूहले खुकुरीले छातीमा हानेर हत्या गर्यो। त्यस घटनामा पनि सिङ्गो गाउँ नै दलित परिवारमाथि खनिएको थियो। त्यही वर्षको 16 माघमा भएको सप्तरीको पन्सेरा 3 का शिवशंकर दासको मृत्युको कारण पनि अन्तर्जातीय प्रेम र विवाह नै थियो। आफूहरूको प्रेमले परिवार र समाजमा विवाहका रूप नपाउने भएपछि झापाका अस्मिता सार्की र ईश्वर भट्टराईले 7 माघ 2073मा एउटै पासो लगाए। तनहुँकी सङ्गीता परियारले पनि गैर दलितसँग प्रेम विवाहकै कारण ज्यान गुमाएकी थिइन्। 69 असारमा धादिङ पीडा 5 मूलखर्कका दलित युवकले सुवेदी थरको युवतीसँग प्रेम विवाह गरेपछि गैर दलितहरूले सिङ्गो दलित बस्तीमाथि आक्रमण गरे। आक्रमणबाट दलित बस्ती नै विस्थापित भयो। 2073मा काभ्रेका अजित मिजार पनि अन्तर्जातीय विवाहकै कारण मारिए। उनको शव अझै शिक्षण अस्पतालमा छ। परिवारले हालसम्म न्याय पाएका छैनन्। केही अध्ययनहरूले 2068 सालमा जातीय भेदभाव विरुद्धको ऐन कार्यान्वयनमा आइसकेपछि अन्तर्जातीय विवाहकै कारण आत्महत्या र हत्याका घटनाहरू बढ्दै गएको देखाएका छन्। यसबीचमा 25 जना युवाले दलित समुदायकै भएका कारण ज्यान गुमाएका छन्। जातीय विभेद र छुवाछुत दण्डनीय हुने व्यवस्था बनेपछि पनि अन्तर्जातीय प्रेमकै कारण वर्षैपछि दलित कुटिएका छन्, मारिएका छन्। संविधानले जीवनसाथी छान्ने अधिकार दिएको छ। जात र धर्मको आधारमा विभेद गरिएको छैन, तर फरक जातिसँगको प्रेम र विवाहमा समाजको क्रूरता हटेको छैन। जातीय विभेदको अन्त्यका नाममा कैयौं राजनीतिक दल र नेताहरूले एजेन्डा पाए। जातिवादको अन्त्य र पहिचान सहितको सामाजिक न्यायका लागि युद्ध आन्दोलन गरिए। चर्का भाषणले गाउँ समुदाय, समाज, सिङ्गो देशको मत पाएर चुनाव पनि जिते। नगरेका होइनन् देश हाँक्नेहरूले। कानुन बनाए, छुवाछुत मुक्त देश घोषणा गरे, तर त्यो कानुनको परिपालना भयो भएन, त्यो घोषणा यथार्थमा कस्तो रह्यो कहिल्यै जान्ने चेष्टा गरेनन्। जब जब समाजमा यस्ता घटना सुनिन्छ तब तब नेतृत्व गर्नेहरूको मुखबाट अफसोस सहितको दुई चारवटा वक्तव्य आउँछन्, तर यसले असर गरेको छैन। त्यो बुझ्न जरुरी छ। देशमा विभिन्न परिवर्तनहरू भए पनि जनताको मन र सोच बदलिन सकिरहेको छैन। यसको एक कारण हो कानुनको फितलो कार्यान्वयन र दण्डहीनता। यसको पूर्ण अन्त्य हुनुपर्छ अब। तब मात्रै नवराजहरूको ज्यान लिन चाहनेहरू पछि हट्नेछन्। वर्ग, जात जाति, धनी गरिब होइन, मानिस र उसभित्रको मानवीयताको पहिचान गर्दै त्यसको कदर हुनेछ। त्यसका लागि हामीले अरूसँगको मात्रै अपेक्षा र भरोसा तोड्दै स्वयं आफ्नो स्थानबाट पहल र परिवर्तनको सुरुवात गर्नुपर्छ। हरेक घर घरबाट हटाउन सुरु गरे मात्रै जातीय विभेदको अन्त्य हुन सक्छ। त्यसका लागि पहिलो जिम्मेवार तपाई हामी हो। हामीले नै परिवर्तनको बिगुल फुक्नुपर्छ। सँगै अब हाम्रो समाजलाई अझै कुशल नेतृत्वको आवश्यकता छ, जसले समाजको आँखा खोलिदियोस्, समाजलाई सही दिशामा डोर्याओस्। पार्टी कार्यालय वा आम सभामा केवल राजनीतिक भाषण मात्रै होइन, गाउँ गाउँमा गएर यस्ता कुसंस्कारको विरोध गर्ने, रूढिवादी सोचले ग्रस्त समुदायलाई चेतनशील गर्ने, प्रशिक्षित गर्ने, कानुनी राज्यको आवास दिलाउने कार्य नेतृत्वले व्यापक गर्न सकेको भए आज प्रेम गर्नेहरूले सजाय पाउँदैनथिए। यहाँ राजनीतिक नेतृत्वसँगै सामाजिक नेतृत्वहरूको पनि उत्तिकै भूमिका हुन्छ। विशेष गरी गैर दलित समुदायका अगुवाहरूले जातीय विभेदको अन्त्यका लागि अग्रसर हुन जरुरी छ। विद्यालय शिक्षा, पाठ्यक्रम, कानुन सबै जातीय विभेदको अन्त्यका लागि प्रयुक्त छन्। तर समाजका अगुवाहरूले पढेर पनि नपढे जस्तो, बुझेर पनि नबुझे जस्तो गरिदिनाले समाजमा जातीय विभेद छुवाछुतको जरो उखेल्न सकिएको छैन। अहिलेको घटनाले पनि यो कुरालाई पुष्टि गरेको छ। किनभने रुकुम यस्तो जिल्ला हो जसले तत्कालीन नेकपा माओवादीको आह्वानमा जनयुद्ध लड्यो र त्यो त्यही जिल्ला हो जुन 2 वर्ष अघि नै जातीय छुवाछुत मुक्त घोषणा भइसकेको छ।
कागजमा आउने परिणामले प्रतिफल दिँदैन भन्ने उदाहरण अब सायद दिइरहनु पर्दैन होला। समाजमा विद्यमान जातीय विभेद अन्त्यका लागि राज्य वा नागरिक स्तरबाट कस्तो प्रयास गरिनुपर्छ, यसबारे आफ्नो विचार वा प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।